ग्रहण गर्न आउनु भएको छ, कस्तो लागिरहेछ?
कस्तो लाग्ने, गरम गरम भएको छ, घाम लागेको छ है, घाम लागेको छ।
के भनेको? हजुर,
अब कस्तो पनि भएको छैन। ल,
यो पहिलो हो तपाईँको सदनभित्रको यात्रा होइन? योभन्दा अगाडि मान्य त भइसक्नु भएको छ, मतलब मन्त्री भइसक्नु भएको छ, त्यसलाई मान्य नभन्नु भन्नुभएको छ होइन?
एकछिन एकछिन, होल्ड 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 होल्ड,
थोरै बसौँ न। यो आजको यात्रा अलिकति अब अलिक विशेष पनि हेरिएको छ।
एक मिनट।
तपाईँ एक मात्रै स्वतन्त्र सांसद हो होइन? जनताले धेरै सपनाहरू देखेका छन्, त्यो पुरा होला?
सपना देखेर मात्र हुन्न नि, काम गर्नुपर्छ। जनता पनि सुतेर बसेर हुन्न, जनताले पनि काम गर्नुपर्छ, नेताहरूले पनि काम गर्नुपर्छ, अनि मात्र देश बन्छ।
हजुर।
जनताले चाहिँ नेताहरूको राम्रो काम गर्ने नेताहरूको खुट्टा तान्नु हुन्न है, सहयोग गर्नुपर्छ।
अहिले आएका नेताहरू राम्रा छन् मान्यज्यू?
अब त्यो अहिले थाहा हुँदैन, अब एक दुई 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 तिन वर्षसम्म पर्खेर हेर्नुपर्छ।
तपाईँको भूमिका के हुन्छ संसदमा?
तपाईँ चाहिँ म राम्रो छु भन्ने लाग्छ कि लाग्दैन?
संसदमा मेरो भूमिका सांसदको हुन्छ ल, अरू त्यहाँभन्दा अरू के भन्नु।
मान्यज्यू, भोलि प्रधानमन्त्रीले शपथ ग्रहण गर्दै हुनुहुन्छ। बालेन सरकारले गर्नुपर्ने 1 2 3 गरेर भन्दाखेरि के के काम होला? तपाईँ त सरकारमा
भ्रष्टाचार हटाउने, सुशासन ल्याउने, ल
अहिलेको प्रतिवेदन कस्तो
यति मात्रै हो
पहिलो काम, पहिलो काम।
लाग्यो?
पहिलो काम।
त्यसपछि गर्नुपर्ने काम हजारौँ छन्।
शिक्षामा ठ्याक्कै के गर्नु पर्ला? तपाईँ त मन्त्री हुनुभयो नि।
शिक्षामा राजनीतिकरण हटाउने अनि शैक्षिक वातावरण बनाउने।
हजुर,
मन्त्री बन्ने कुरा चाहिँ के छ मान्यज्यू?
तपाईँले मन्त्री हुँदाखेरि अगाडि बढाउनु भएको कानुन अब अगाडि बढ्ला त?
मन्त्री बन्ने इच्छा छ?
तपाईँ आशावादी हुनुहुन्छ?
बढ्नै पर्छ, नबढ्यो भने त म त हडताल गर्छु नि।
हडताल गर्ने हो।
तपाईँको नाम फेरि शिक्षा मन्त्रीमा चाहिँ चर्चामा छ, के हो?
थाहा छैन, चर्चा सर्चा मैले सुन्दिनँ है।
अनि 2/3 पुर्याउनलाई 2 सिट कम छ रासोपालाई, त्यसमा 1 सिट चाहिँ तपाईँले सहयोग गर्ने भन्ने कुरा छ हो।
दिन्छ, एक सिट दिन्छ,
प्रस्ताव आयो भने शिक्षा मन्त्री बन्नुहुन्छ?
तपाईँ दिने हो? दिने हो?
त्यो त दिन्छ, हुन्छ मजासँग।
तपाईँको समर्थन हुन्छ 1 सिट
तपाईँ समर्थन गर्नुहुन्छ?
भनेपछि तपाईँ पनि सत्ता पक्ष बस्नुहुन्छ?
पक्ष विपक्षमा म हुन्न, म चाहिँ एउटा राजनीतिज्ञ होइन, राजनीति गर्नलाई यहाँ सांसदमा आएको होइन। सिंहदरबारभित्र माननीय हुन्छु, सिंहदरबारभन्दा बाहिर चाहिँ म जनता हुन्छु। ल छैन छैन, मलाई त्यस्तो मन्त्री खाने
मन्त्री हुने चाहना हो कि होइन यो सरकारमा?
किनभने तपाईँको सपना छ नि अधुरो भएर आएको छ
के गर्ने,
हो,
नि त त्यहाँ, तपाईँले काम गर्दा गर्दै तपाईँ मन्त्री भएर गरेको जस्तो हुन्न नि त।
त्यसलाई त काम गर्ने। त्यो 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 अधुरो सपनालाई पुरा गर्न मन्त्री नै हुनुपर्छ भन्ने छैन, नमन्त्री भए पनि काम हुन्छ।
तर मन्त्री दियो भने जिम्मेवारीबाट भाग्नुहुन्न।
शिक्षा मन्त्रालयमा जे व्यथिति देख्नुभयो त्यसलाई अन्त्य गर्नलाई त तपाईँ फेरि त्यही मन्त्रालयमा फर्किन चाहनुहुन्छ नि, त्यसलाई अन्त्य गर्नका लागि होइन?
हेरौँ हो, र त्यही अन्त्य गर्न सकेका उहिले नै अस्ति नै मन्त्री छँदाखेरि अन्त्य गर्न सकेका भए म चुनाव लड्ने थिइनँ, उति बेला सकिएन अनि चुनाव नलडी नहुने भयो, त्यो भएर म चुनाव लड्न गएको। मैले ल्याउन खोजेको 3वटा अध्यादेश र शिक्षा के अरे नियमावली त्यो ल्याउन सकेको भए म चाहिँ ढुक्क भएर यहीँ मन्त्री खाएर बस्थेँ, आज सिद्धिन्थ्यो होला होइन। अब नयाँ रोल आयो, त्यो
अब आज कुन भाषामा शपथ लिनुहुन्छ?
अब 5 वर्षका लागि।
नेपाली भाषामा लिने हो नि,
सबैले मातृभाषामा लिनुभयो नि कतिले त।
उनीहरूको इच्छा हो।
हस्, धन्यवाद छ माननीय सांसद।